दर्शकबिन, बिजनेश न्यूज नेपालको व्यापार सन्दर्भमा म अञ्जली कुस्मीको सम्पूर्णमा नमस्कार। दर्शकबिन, व्यापार सन्दर्भको भाग 3 मा आज हामीसँग हुनुहुन्छ धनगढी उपमहानगरपालिका क्याम्पस रोड स्थित दही टेलरका सञ्चालक दुर्गा चौधरी। गाउँपालिकाबाट नि:शुल्क सिप सिकेर मासिक 50,000 आम्दानी गर्दै 4 जनालाई दिएका छन् रोजगारी। हेरौँ उहाँसँगको यो कुराकानी।
नमस्ते, हजुरको शुभ नाम?
मेरो नाम दुर्गा कुमारी चौधरी हो।
बसाइ कहाँ हो हजुरको? घर कता पर्यो?
बसाइ मेरो मोती चोक, वार्ड नम्बर 8।
मोती वडा नम्बर 8 मा।
हजुर।
अनि यहाँ सिलाइ कटाइको यो पसल सञ्चालन गरेको कति भयो हजुरलाई?
यो 17।
17 वर्षदेखि नै, विगत 17 वर्षदेखि नै सिलाइ कटाइको पसल सञ्चालन गरेर बस्नुभएको।
हजुर।
पहिला चाहिँ के गर्नुहुन्थ्यो यो सिलाइ कटाइ गर्नुभन्दा पहिला?
पहिला घरकै काम गर्थेँ मैले, पछिबाट सिलाइ कटाइ सिकेर पछि गरेँ सिलाइ।
हजुर, सिलाइ कटाइ सिक्नुभयो,
हजुर। यो आफ्नो पुर्ख्यौली संस्कार जगाउनको लागि यस्तो पेसामा लागेको म।
चौधरी संस्कार जगाउनलाई यो पेसामा लाग्नुभएको।
हजुर।
पहिला सबैभन्दा पहिला सिक्दाखेरि चाहिँ हजुरले कति शुल्क तिर्नु परेको थियो?
मैले शुल्क तिरेर नसिकेँ, म गाविसमा सिकेको हुँ,
हजुर,
शुल्क नतिरेर।
निःशुल्क नै सिकाइएको थियो, निःशुल्क सिकाइएको थियो।
हजुर हजुर, निःशुल्क। हजुर हजुर।
सिकेको कति वर्षपछि या फेरि कति महिनापछि आफ्नै पसल राख्छु भन्ने सोच आयो?
म सिक्ने बित्तिकै गर्न लागेँ हेर्नुहोस्।
हजुर
धेरै 7-8 वर्ष त उतै गाउँ हँसुलियातिर गरेँ हेर्नु, पछि यहाँ आएँ धनगढी।
हजुर, पछि धनगढीमा पसल राख्नुभएको,
हजुर धनगढीमा मेरो बच्ची बच्चा यहीँ भएको हुनाले, श्रीमान बच्चा सबै यहीँ भएको हुनाले मैले धनगढीमा बसेर गरेको।
त्यसपछि धनगढीमा पसल सञ्चालन गर्नुभयो।
हजुर हजुर।
अनि परिवारले कतिको साथ दिए त त्यो बेलामा पहिलोचोटि सञ्चालन गर्दा?
दिएँ हेर्नुहोस्, परिवारको साथले नै म धनगढी पुगेको हुँ।
परिवारको साथ सपोर्टले नै धनगढी पुग्नुभएको।
हजुर हजुर।
यो पसल पहिलोचोटि सञ्चालन गर्दा कति चाहिँ शुल्क लागेको होला?
यो धेरै होइन, हेर्नुहोस्, कमाउँदै राख्दै गरेको हो, एकैचोटि गरे होइन।
हजुर
पहिला थोरै थोरै पैसाले धेरै आम्दानी गरौँ भनाइ सोचले थोरै 10,000 मात्रै पैसा थियो, त्यसले दुईवटा मसिन राखेर,
हजुर, दुईटा मसिन राखेर सञ्चालन गर्नुभयो।
हजुर दुईवटा मसिन राखेर सञ्चालन गरेको।
हजुर,
त्यो पछि
पहिलोचोटि सञ्चालन गर्दा दुईटा मसिन राख्नुभएको थियो, अहिले कतिसम्म राख्नुभएको छ त मसिन?
अहिले 5वटा।
5वटा। पहिला एक्लै नै सञ्चालन गर्नुभएको थियो, अहिले कतिजना चाहिँ मान्छेलाई रोजगारी दिनुभएको छ?
पहिला एक्लै नै थियो, आजभोलि 4वटा।
4जना मान्छेलाई रोजगारी दिनुभएको छ।
हजुर हजुर।
मासिक कतिसम्मको आम्दानी हुन्छ?
मेरो मासिक हेर्नु सबतिर कटाएर मलाई लगभग 50,000 जति गर्छ।
मासिक 50,000 आम्दानी हुन्छ। काम गर्ने मान्छेलाई महिनाको तलब दिएर पनि
महिनाको तलब होइन, मैले यो पिस अनुसार दिन्छु। पिस, हजुर,
पिस अनुसार, उहाँहरूले सिलेको पिस अनुसार।
सिलेको पिस अनुसार।
दर्शकबिन, तपाईँ हेर्न सक्नुहुन्छ यस्तो राम्रो चौधरी कल्चरको, चौधरी संस्कृतिको लुगाहरू राखेर उहाँले व्यवसाय सञ्चालन गर्नुभएको छ। आफ्नै संस्कृति जगेर्ना गर्नुपर्छ भन्ने सोचले राखेको यो पसलमा उहाँले भन्नुभएको छ महिनाको 50,000 कमाइ हुन्छ। पहिले सुरु गर्दाखेरि चाहिँ कतिको कमाइ हुन्छ हुन्न भन्ने कतिको आशा थियो हजुरलाई?
पहिला आशा उस थिएन हेर्नु, सुरु हो यो घर भाडा तिर्छु त्यो मात्रै हो भनाइ मेरो सोच थियो।
हजुर
घर भाडा तिर्न पुगिहाल्छ पुग्छ भनेर सुरु सुरुमा त त्यस्तै भनेर उयो गरेको हो सञ्चालन।
हजुर, अहिले चाहिँ कति पर्छ हजुरलाई यो पसलको भाडा?
यो पसलको भाडा म 7,000। हजुर 7,000 टिको आउँछ पर्छ, पानीको अलग तिर्नुपर्छ, घर भाडा अलग तिर्नुपर्छ।
7,000 तिर्नुहुन्छ। यो व्यापारबाट सन्तुष्ट हुनुहुन्छ?
हजुर सन्तोष।
कमाइको बाटो राम्रै छ?
हजुर।
कस्तो कस्तो ग्राहकहरू आउँछन् हजुरकोमा?
सबै किसिमको आउँछ हेर्नु,
के के सिल्नुहुन्छ?
लेहेङ्गा चोली भयो, यो थारू कल्चरको सबै। आजभोलि त यो मगरहरू भयो, यो के भन्छन् पहाडीहरूको हुन्छ नि, गुन्यु चोली सबै बनाउँछु।
पहिले चौधरी संस्कृतिको मात्र लुगा कपडा सिल्नुहुन्थ्यो, अहिले भने
हजुर। अहिले यो मगर ड्रेस भयो, तामाङ ड्रेस भयो, सबैको ड्रेस सिल्छु।
सबैको अर्डर आउन थालेको, अर्डर अनुसार नै सिल्नुहुन्छ।
हजुर, आउँछ। हजुर,
जस्तै टाढाबाट नि मान्छेहरू आउँछन् होला, कति दिनभित्र सिलेर भ्याउनुहुन्छ?
आउँछन्। टाढाबाट आएपछि रेडिमेड राखेको हुन्छु, मन परेपछि रेडिमेड लाग्छन्, टाइम भएपछि अर्डर गर्छन्।
अर्डर गर्नुहुन्छ। नेपालमा कतिको सम्भावना छ सिलाइ कटाई गर्ने मान्छेको? सिलाइ कटाई गर्ने सोच राखेका अथवा सिलाइ कटाई सिकिसकेका मान्छेलाई के भन्न चाहनुहुन्छ?
सिलाइ कटाइ गर्ने मान्छेलाई गर्नुहोस्, आफ्नो खुट्टामा आफै उभिने राम्रो हो, श्रीमानको अगाडि हात थाप्न नपरोस् भन्न चाहन्छु।
नमस्ते, हजुरको शुभ नाम,
करुणा चौधरी, के गाउँ हँसुलिया, यहाँ माइजूको घरमा।
हजुरको घर, यहाँ कहाँ बस्नुहुन्छ? माइजू घरमा बस्नुहुन्छ।
हजुर।
अनि यो पसलमा चाहिँ यसरी मैले सिप सिक्नुपर्छ भन्ने सोच कहाँबाट आयो?
आफ्नो मन बनायो कि म पनि टेलर सिकेर के गरौँ जस्तो लाग्यो कि।
अनि यो टेलर सिक्नुभन्दा पहिला चाहिँ के गर्नुहुन्थ्यो?
पढ्थेँ।
पढाइ हो। अहिले नि पढिराख्नु भएको छ कि?
नाइ छोडिसकेँ।
कतिसम्म पढ्नुभएको?
10।
10सम्म पढेर चाहिँ सिप सिक्नतिर लाग्नुभयो।
हजुर।
अनि कतिको खुसी लाग्छ त यसरी सिप सिकेर आफूले काम गर्न पाउँदा?
धेरै खुसी लाग्यो।
खुसी लाग्छ,
अनि यहाँ काम गरेँ, सबै कल्चरहरूको ड्रेस हुन्छ सिक्न।
खुसी लाग्छ। हस्, thank you. दर्शकवृन्द, त्यसै गरी यहाँ कार्यरत अर्को बहिनीसँगको कुराकानी। नमस्ते, हजुरको शुभ नाम,
कञ्चन चौधरी,
कहाँ बस्नुहुन्छ, घर कहाँ पर्यो?
यही धनगढी छ।
धनगढीमै बस्नुहुन्छ।
हजुर।
अनि यो मैले यसरी सिप सिकेर काम गर्छु भन्ने सोच चाहिँ कहाँबाट आयो?
आफै सोचेँ केही गर्छु भनेर,
के गर्छु भनेर? अनि
टेलर खोल्छु सिकेर केही गर्छु भनेर, आत्मनिर्भर बन्नको लागि यस्तै।
पछि चाहिँ टेलर खोल्छु भनेर अहिलेदेखि नै सिप सिक्न थाल्नुभएको। कति भयो हजुरले यहाँ काम गर्न लागेको?
मेरो भर्खर 2 महिना भएको छ।
हजुर, 2 महिना भएको छ।
हजुर।
त्योभन्दा पहिला के गर्नुहुन्थ्यो?
म त के गर्थेँ, पहिला लेबरी गर्थेँ काम।
लेबरी गर्नुभन्दा टेलर सिकेको राम्रो, आफ्नो सिप झनै राम्रो।
हजुर।
कतिको खुसी लाग्छ यहाँ काम गर्न पाउँदा?
खुसी लाग्छ धेरै।
कस्तो कस्तो लुगा सिल्नुहुन्छ त यहाँ?
म कुर्ता, लेहेङ्गा
हजुर, एक दुईवटा सिलाएको लुगाहरू हेर्न पाऊँ न।
हेर्नुहुन्छ, एउटा चोली पनि छ, हेर्नु, यो पनि मेरै सिलेको हो।
हजुरले आफैले सिल्नुभएको?
हजुर। लेहेङ्गा लेहेङ्गा पनि छ। भारी नै देख्दैन, अपन नै सिलल भिडियो सब आफ्नै सिलेकै देखाउँछु।
आहा, कस्तो राम्रो। अनि यो सिक्न चाहिँ तपाईँले कतिको लाग्यो समय?
2 दिन लाग्यो म त।
2 दिनमै सिकेर भ्याउनु भयो?
हजुर।
सिकेर आफैले सिल्नुभयो?
माइजूले सिकाउनुहुन्छ अनि म सिलेँ।
सिकाउनुहुन्छ र सिल्नुभएको।
हजुर।
अनि
यसरी गर्नु यसरी गर्नु भन्नुहुन्छ अनि।
Thank you, thank you. दर्शकवृन्द, त्यसै गरी अर्को एकजना कार्यरत बहिनीसँग हामी कुरा गरौँ। नमस्ते, हजुरको शुभ नाम,
नमस्ते, मेरो नाम सुनिता चौधरी हो।
घर कहाँ पर्यो हजुरको?
हसनपुर।
हसनपुरबाटै यहाँ आउनुहुन्छ। कति भयो हजुरले यहाँ यसरी सिलाइ कटाइ सिकेर काम गरिरहेको?
भइहाल्यो 6 महिना जति।
6 महिना। सिक्न कति समय लाग्यो हजुरलाई?
अब सिक्न त सिकिहाल्यो, अब बिस्तारै बिस्तारै भइरहेछ।
सिक्दै काम गर्दै
अनि यस्तो यस्तो गर अनि त्यही भएर सिकाएर भन्छन् अनि सिक्छ।
कतिको खुसी लाग्छ यसरी आफैले आफ्नो सिप सिकेर काम गर्न पाउँदा?
धेरै खुसी लाग्छ।
खुसी लाग्छ। फ्यामिलीबाट कतिको सपोर्ट गर्नुहुन्छ?
गर्छन्।
सपोर्ट गरेको छ। हजुरले सिलेको लुगा हेर्न पाऊँ न?
हेर्नु, आज सिलेको चोली।
यो आजै सिल्नुभएको? आहा, कस्तो राम्रो। यो 6 महिनाको अवधिमा अरू के के सिल्न सिक्नुभयो?
लेहेङ्गा सिल्यो, कुर्ता सुरुवाल।
लेहेङ्गा, कुर्ता सुरुवाल, अरू?
अब अरू त छँदैछ सिक्न त।
बिस्तारै सिकिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। अनि के सोच छ त, पछि गएर आफ्नै सिलाइ कटाइ खोल्ने या फेरि यहीँ काम गर्ने?
खोल्ने।
यहाँ सिकेर पछि गएर अन्त सिलाइ कटाइ सिक्ने, आफ्नै पसल खोल्ने।
पछि। आफै खोल्ने।
हस्, thank you. दैनिक हजारौँको सङ्ख्यामा नेपालका युवा शक्तिहरू विदेश गइरहेको बेला उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई विदेश नगएर आफ्नो देशमा केही सिपमूलक काम गरेर खाउन् भन्छु म। आफ्नै देशमा पसिना बगाएपछि आफ्नै देशमा पनि पैसा
व्यापारिक दृष्टिकोणले कतिको सम्भावना छ सिलाइ कटाइ क्षेत्रमा?
छ। यो व्यापार आफ्नैमा निर्भर पर्छ।
आफूमा निर्भर पर्छ,
हजुर, आफ्नैमा निर्भर।
आफूले जति मेहनत गर्यो बढ्दै जान्छ।
हजुर हजुर, जति मेहनत गऱ्यो उति सिकिन्छ पनि, सफाइ पनि हुन्छ।
हस् त, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर।